लाजको मर्नु होइन हाम्रो लागि। नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो? यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए, अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि। नेपालको नम्बर 1 उद्योग कुन हो त नि? ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो? अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो? हामीसँग लगभग छैन। यही उदाहरण मैले दिँदै गर्दाखेरि चाहिँ सायद हजुरहरू सबैलाई थाहा छ, हाम्रा साथीहरू चाहिँ अमेरिका, युरोप जहाँसुकै हुनुहुन्छ, त्यहाँ चाहिँ आइकिया भन्ने एउटा आइकिया ब्रान्ड छ होइन, फर्निचर उद्योगै हो, विश्वको सबभन्दा ठुलो फर्निचर उद्योग हो। स्विडेन भनेको सायद नेपालसित कम्पेयर गर्न पनि मिल्ला। नेपालको बजेटभन्दा करिब करिब एउटै कम्पनीको बजेट चाहिँ नेपालको बजेटभन्दा 4 गुणा ठुलो बजेट छ। करिब 60 बिलियन अमेरिकन डलर चाहिँ उनीहरूको रेभेन्यू मात्रै उठ्छ। भन्दै गर्दाखेरि एन्टायर नेपालको बजेटभन्दा 4 गुणा बढी चाहिँ त्यत्रो कम्पनी छ। ल हामीले स्विडेनसित पनि कम्पेयर नगरौँ, हामी नेपाली हौँ, ल नेपाली तरिकाले नै सोचौँ नि त, किन अमेरिकासित कम्पेयर गर्ने, किन युरोपसित कम्पेयर गर्ने? नेपालले हाम्रै जमिनमा त टेक्नु पऱ्यो नि त, हामी जस्तो तरिकाले सोच्नु पऱ्यो भन्ने पनि कतिपयको कुरा होला। त्यस्तै कुरा गर्ने हो भने पनि हाम्रै नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियाले ओपन अप गरेको 90s पछि लगभग हामी जन्मिसकेपछि, अधिकांश जेनजी हुनुहुन्छ, उहाँहरू जन्मिसकेपछि मात्रै लगभग सुरु भएको। मलेसियामा तपाईँले हेर्नुभयो भने पनि मलेसियामा अहिले भर्खर पनि हेर्नु कतिको हाम्रा लगभग लाखौँ लाख नेपालीहरू त्यहाँ छन्। प्रत्येक वर्ष सयौँ नेपालीहरू मर्नुहुन्छ होइन, बित्नुहुन्छ, लासहरू आइरहेको छ। तिनै नेपालीहरू काम गर्ने तपाईँले हेर्नुभयो भने पनि, कम्पनीजहरू हेर्नुभयो भने यो रङ्केन इन्टरनेसनल भन्ने छ, लिहेन इन्डस्ट्रिज भन्ने छ, अनि त्यसपछि यो पोहुवाट रिसोर्सेस होल्डिङ भन्ने रहेछ। सबै चाहिँ लगभग यो अरब, यो 1-2 अरब होइन कि यो 20-30 अरबै भ्यालुएसन्स भएको र दसौँ हजार कर्मचारीलाई उनीहरूले रोजगार दिइरहेछन्। भनेपछि नेपालको उद्योगलाई, नेपालको यो वनलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ कि पर्दैन? यहाँका नेपालीहरू, म गुल्मीमा थिएँ, सुदूरपश्चिमतिर जान्छु, हामीले फर्निचर उद्योग खोलेर भ्यालुएसन्स गरेर स्केल अप गर्न सकिँदैन, नीति नियमले दिँदैन भन्नुहुन्छ। अनि यहाँका नेपालीहरूले आफ्नै वन जङ्गल उद्योग प्रयोग गरेर आफ्नै उद्योग खोल्न पाउनुहुन्न, मलेसिया गएर यिनी कम्पनीहरूमा काम गर्नुहुन्छ, तिनै मलेसियाका काठ यहाँ आउँछन्। यो जस्तो पीडादायक के हुन्छ होइन? योभन्दा पीडा अरू केही हुन्छ र? हामीलाई पैसा चाहिएको छ, खानेपानीलाई पैसा चाहिएको छ, बिजुलीलाई पैसा चाहिएको छ, बाटोलाई पैसा चाहिएको छ, तर पैसा आउने बाटो कसैले सोच्दैन। अब यो समितिमा पनि कहाँबाट पैसा ल्याउने कसैलाई थाहा छैन। मल सबैलाई चाहिएको छ, मलमा सब्सिडी त्यत्रो छ, तर पैसा कहाँबाट ल्याउने हो, उद्योग कसरी खोल्ने हो, उद्योगलाई कसरी प्रमोट गर्ने हो, नेपाललाई कसरी ब्रान्डिङ गर्ने हो, हामीले त्यो टपिक यहाँ सुरु गरेका पनि छैनौँ। हामी कहिले गर्ने हो होइन, त्यो पार्ट पनि हामीले फोकस गर्नुपर्छ होला। त्यही मलेसियाकै कुरा गर्दै गर्दाखेरि एउटा मुहर भनेर चाहिँ त्यहाँ सिटी पनि रहेछ। अनि त्यसपछि तपाईँले हेर्दै गर्दाखेरि मुहर जोर स्टेटमा मलेसियामा अधिकांश नेपाली, अधिकांश सबभन्दा बढी नेपालीहरू त्यहीँ जानुहुन्छ। मुहर भनेको फर्निचर सिटी भनेरै चिनिन्छ होइन। एक हिसाबले हेर्ने भने नेपालको यत्रो वन जङ्गलमा यत्रो भन्नुभयो हजुरले, नेपालको कुन चाहिँ सिटी चाहिँ हामीले फर्निचर उद्योग भनेर चिन्छौँ त? एउटा पनि सिटी, एउटा पनि पालिका छ नेपालभरि? यत्र 700वटा पालिकामा एउटा पनि पालिका छैन। यो लाजको मर्नु होइन हाम्रो लागि। वन जङ्गल ठुलो भयो भन्ने, अनि यसबाट हामीले अर्थतन्त्रलाई जोड्नुपर्छ कि पर्दैन? र त्यो भन्दै गर्दाखेरि मैले यही अर्थतन्त्र वन जङ्गल हामीले बढायौँ बढायौँ भनेर भन्यौँ, हामीले कसको लागि बढायौँ? नेपालीलाई फाइदा के भयो? उही विदेशीहरूलाई, गोरेहरूलाई, युएनहरूलाई देखाउने बाहेक यो बढ्यो वन जङ्गल बढ्यो भनेर देखाउने बाहेक हामी नेपालीलाई फाइदा चाहिँ के भयो? त्यो पनि त सोच्नु पर्ला नि त। केही हदसम्म बढ्यो, राम्रो भयो, ठिक छ, तर बढ्दै गर्दाखेरि तपाईँले अधिकांश हेर्नुभयो भने अहिले सल्लोको समस्या कति व्यापक छ। हामीले कुन जातिलाई बढायौँ? हामीले बर पिपल बढाइदिएको भए अहिले बाँदरको समस्या पनि अलिकति कम हुन्थ्यो होला। अब सल्लो हेर्नुहुन्छ भने जहाँसुकै विगत 20-30 वर्षमा व्यापक रूपमा नेपालभरि लगभग ठुलो रूपमा बढेको छ होइन, त्यसको हामीले इन्डिकेटर देखिरहेका छैनौँ। सबै राम्रा राम्रा मात्रै कुराहरू भए, यसमा नराम्रा कुराहरू, अलिकति समस्याका कुराहरू केही पनि भएनन्। अब त्यो सल्लोकै कुरा गर्ने, सल्लोकै हेर्नुहुन्छ भने सल्लोको वरिपरि उसले पानी व्यापक रूपमा तान्छ होइन, अनि सल्लोको त्यो पात झरिसकेपछि न त्यो चाँडै कुहिन्छ होइन, अनि त्यो ड्राई हुन्छ, अनि चाँडै आगो लागि लाग्छ, न त्यो बाँदरले प्रयोग गर्न मिल्छ, न त्यो काठ प्रयोग गर्न मिल्छ। तलपट्टि खानेपानीको पुरै स्रोतहरू, मुहानहरू सुक्छन्। यहीँ काठमाडौँ वरिपरि पनि कतिपय मुहानहरू, पोन्डहरू सबै सुकिसके। अब अहिले यत्रो 20-30 वर्षको समस्या मन्त्रालयले नै समाधान गर्न खोजिरहेको छ, मन्त्रीज्यूलाई पनि यस विषयमा थाहा छ। र अहिलेको नीति कार्यक्रममा पहिलोपटक नेपालको 20-30 वर्षमा पहिलोपटक अब यसलाई चाहिँ हामीले रिप्लेस गर्दै जानुपर्छ बिस्तारै भनेर पहिलोपटक आएको छ। फेरि जनताले पनि अब 30 वर्षको समस्या छ, बल्ल नीति कार्यक्रम आएको छ, अब हामीले कार्यान्वयन गर्दैछौँ, रिप्लेस गर्दैछौँ, अब भर्खरको भर्खरै समस्या समाधान भएन भने जनताको फेरि इच्छा छ त्यहाँनिर छ फेरि, अब त्यो पनि कसरी समाधान गर्ने? 30 वर्षको समस्या छ, भर्खर नीति कार्यक्रममा लिएर आएका छौँ, अब समाधान गर्दैछौँ। त्यही भएर यो कुरा पनि हजुरहरूले चाहिँ यो प्रेजेन्टेसन चाहिँ सरकारको नीति कार्यक्रममा पनि अलिकति आधारित भएर चाहिँ हजुरहरूले प्रेजेन्ट पनि गर्नु पर्यो। यो हरियो वन नेपालको धन त छ, तर त्यसलाई उद्योगसँग जोड्नु पर्यो। जम्मै समस्या मात्रै बनाएको छ। बाँदर सायद यति यो वन 20-30 वर्षमा यो समस्या समाधान नगरिदिएको भए अहिले गाउँघरमा बर पिपल राम्ररी भइदिएको भए बाँदरले बर पिपलका गेडागुडीहरू खाएर बस्थ्यो होला नि त, घर घर आउँथेन होला नि त। अब छैन केही पनि, के नि त, अब घरभित्र नआउनु बाहेकको विकल्प छैन होइन। वन जङ्गलमा फेरि हामीले यो जुन तरिकाले हामीले बढायौँ वन जङ्गल चाहिँ, त्यसलाई चाहिँ अलिकति वैज्ञानिक तहले चाहिँ अध्ययन नगरिकन हफाजार तरिकाले अध्ययन गरौँ। हाम्रो जमिनको माटो बुझेनौँ, उही गोरेहरू आए उनीहरूले यसो गर भने, तर हाम्रो जमिनको माटो बुझ्ने कोही पनि भइदिएन, उनीहरूले आँखा चिम्म गरेर एक्सेप्ट गऱ्यौँ। त्यो पनि त हाम्रो मिस्टेक हो नि त, 20-30 वर्ष अगाडि गरेको मिस्टेक अहिले हामीले भोग्न परिरहेको छ। त्यही भएर अब यसलाई चाहिँ उद्योग सँगसँगै अध्ययन अनुसन्धानलाई पनि बढाउनु पर्यो। र यो बाँदर लगायतको कुराहरू पनि साथीहरूले सबैले उठाइराख्नु भएको थियो। यसमा सरकार मैले बुझेअनुसार सपोर्ट चाहिँ गरिरहेको छु मैले पनि कति सकिन्छ। बाँदर चाहिँ लगभग हिजो एउटा ड्राफ्ट रिपोर्ट चाहिँ रेडी भएको छ, किनकि यो बोल्ने भन्दा नि कामै गर्नुपर्ने हामीलाई साथीहरू चाहिएको छ। सबैले प्रश्न मात्रै उठाउनुहुन्छ, यो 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 भन्नुहुन्छ। सपोज हाइड्रो पावरको डिजाइन भयो भने कसैले कमेन्ट गर्दैन, ए ल विज्ञले भन्नुभयो सकियो होइन, धेरै कमेन्टहरू पनि आउँदैन।